मागे अनुसारका क्षमता भएका, विभिन्न क्षेत्रका क्षमता भएका बनाउन सक्दा मात्रै हामी समृद्ध हुने हो। त्यसकारण हाम्रो पहिलो प्राथमिकता शिक्षा हो भनेको थियौँ हामीले। शिक्षालाई प्राथमिकता दिने, शिक्षाको बोझ तपाईँहरूले बोकिराख्नु भएको थियो। निजी स्रोतको कुरा गर्दै मास्टरहरू भर्ना गर्ने र समस्याकातिर जनताले भोगिराख्ने अर्कोतिर पढाइको स्तर पनि राम्रो नभइरहेको अवस्था हो। त्यसलाई सुधार गर्ने हाम्रो पहिलो योजना हुनेछ हामीले भनेका थियौँ। हामीले भर्खरै एक डेढ महिना अगाडिबाट हामीले एउटा सुधार अभियान चलाएका छौँ। स्थानीय सरकारहरू सबै कुरा छोडिदिनु, तीनटा काम गर्नुहोस् भनेका छौँ हामीले। रुकुम जिल्लाका स्थानीय सरकारलाई पहिलो काम शिक्षा सुधार गर्ने काममा लाग्नुहोस्। कसरी राम्रो पढाइ गर्ने, कसरी बालबालिकालाई सक्षम बनाउने, त्यसको लागि चाहियो हाम्रा शिक्षक साथीहरू। तपाईँहरूको काँधमा अबको जिम्मेवारी छ, अबको क्रान्ति त्यो हो, अबको क्रान्तिको नेतृत्व तपाईँहरूले गर्ने हो। शिक्षक साथीहरू यसलाई कति आत्मसात गर्नुहुन्छ, कति साँच्चीकै गम्भीरता साथ बुझिदिनुहुन्छ, तपाईँहरूमा भर पर्छ। तपाईँहरूले साँच्चीकै बुझिदिनु भयो भने हामीलाई बोर्डिङहरू आवश्यक हुने छैन। बोर्डिङमा काठमाडौँमा ठुला बोर्डिङमा पढ्नेहरूसँग प्रतिस्पर्धा गर्ने बालबालिकाहरू हामी यहीँ पैदा गर्नेछौँ र हाम्रो राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा विज्ञताको हामी बिक्ने त्यस्ता जनशक्ति हामी तयार गर्न सक्नेछौँ, जसले राष्ट्र निर्माणमा भोलि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ। हाम्रा शिक्षक साथीहरूको काँधमा छ। शिक्षक साथीहरूलाई पनि हामीले थप मद्दत गर्नको लागि त्यो खालको विशेषज्ञ सेवा, विज्ञ सेवा, प्राविधिक सेवा, प्राविधिक ज्ञान, तालिम सबै कुराको हामीले पनि त्यो अभियान जारी राखेका छौँ। यो कुरालाई गम्भीरतापूर्वक लिनुभएको छ कि छैन? मैले सुने देखाएको कुरा भनेपछि प्रश्न त उठ्छ फेरि है। भत्ता चाहियो हामीलाई तालिम गर्ने भन्ने माग कता सुन, कता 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 उना कुनामा आउँछ अरे। यो भत्ता दिनका लागि होइन, यो भविष्य निर्माणको लागि। त्यही भविष्य तपाईँको भत्ता हो, तपाईँकै बाल बालिकाको भविष्य, हाम्रै समाजको भविष्य, हाम्रै राष्ट्रको भविष्य हो। भत्ता कहाँबाट ल्याएर दिने अहिले? त्यो सम्भव छैन। तपाईँहरूले हिजो गरेको मेहनत पुगेन, अब नि मेहनत थप पुर्याउनको लागि हामी तपाईँहरूलाई मद्दत गर्न आएका छौँ भने तपाईँहरूले थप मेहनत गर्नै पर्छ। प्रविधि अब सिकाउनै पर्छ। आज कम्प्युटरको ज्ञान नभएर अब हुँदैन, त्यो ज्ञान हासिल गर्नै पर्छ। त्यो तालिम छैन भने तालिमको व्यवस्था हामी गर्छौँ हामीले भनेका छौँ। त्यसको लागि हामीले खर्च गर्ने कुरा गरेका छौँ। त्यही त तपाईँको भत्ता हो। तपाईँको ज्ञान क्षमता वृद्धि गर्नको लागि सरकारले खर्च गर्दैछ। र यो अभियान, शिक्षा क्षेत्रको अभियान हामीले अगाडि बढाएका छौँ। 2 वर्षभित्र एउटा यसको गुणस्तर र परिणाम दुवैमा हामीले यसलाई प्रष्ट देख्ने गरी अगाडि बढाउनेछौँ। त्यसमा अभिभावकहरू, यो मास्टरको मात्रै काम हो भनेर अभिभावकहरूले जसरी सबै कुरा माया मारिदिएको छ, पढे पनि जागिरी पाउने होइन, होइन कि त उतै वहीँ कता जाने हो विदेश, मलेसिया, कतार, कि त हलो जोत्ने हो भने जस्तो मानसिकता बनाएर जे सोचिरहेका छ अभिभावकहरूले त्यो सोचाइ छोडिदिनुहोस्। अब बुझ्नुहोस्, अबको मेरो छोरो, अबको नाति एउटा दक्ष, एउटा योग्य नागरिक बन्ने हो। उसले देश चलाउने हो, उसले समाज चलाउने हो, उसले विभिन्न क्षेत्रको काममा नेतृत्व गर्ने हो भन्ने कुरा सोच्नुहोस्। र अभिभावकले आफ्नो विद्यार्थीको बारेमा चासो राख्नुहोस्, पढ्यो कि पढेन, आज शिक्षकले पढायो कि पढाएनन्, आज को कति बजे हाजिर भयो भएन आदि इत्यादि कुरामा अभिभावकले चासो राख्नु पर्दछ। अभिभावकको चासो नभएको कारणले पनि हामी पछि परेका छौँ। हुन त हामीलाई धेरै फुर्सद छैन, फुर्सद नभए पनि हामीले यो कुरा मुख्य कुरा हो। सरकारबाट प्राथमिकता हामीले योजनामा राख्यौँ। शिक्षक साथीहरूले गम्भीरतापूर्वक त्यसलाई लिइदिनु भयो, अभिभावकहरूले त्यसमाथि चासो राखिदिनु भयो भने हामी सफल भयौँ। यो एउटा कुरा। दोस्रो चाहिँ कुरा हामीले सरकार, अहिले स्थानीय सरकारबाट गर्न खोजेको कुरा स्वास्थ्यसँग सम्बन्धित कुरा हो। हामीलाई स्वस्थ जनता चाहियो, स्वस्थ नागरिक चाहियो। स्वस्थ भएर पनि 1000 वर्ष बाँच्ने त कोही होइन, तर बाँच्दासम्म स्वस्थसँगले बाँच्न सक्ने नागरिक बनाउने कुरा हो। पहिलो कुरा त स्वस्थ नागरिक बनाउने कुरा हो। त्यसका लागि हाम्रा आचार विचार, व्यवहार, खानपिन, अभ्यास सबै कुरामा नयाँ सुधार चाहिन्छ।
त्यो एउटा क्रम पार नगरी हामी त्यहाँ पुग्न सक्दैनौँ अहिले नै। क्रमशः हामी त्यहाँ पुग्छौँ, तर अहिले बिरामी भएर मर्नुपर्ने अवस्था, औषधि नपाएर मर्नुपर्ने भनौँ न, औषधि खाँदा खाँदै मर्ने त अर्को कुरा छ, औषधि नपाएर मर्नुपर्ने अवस्था, डाक्टर देख्न नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्न हामी चाहन्छौँ। र उपचार नपाएर, पैसा नभएर उपचार नपाएर मर्नुपर्ने अवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। मैले हिजो हाफिजकोटमा नगर अस्पतालको उद्घाटन गरेर आएँ। भौतिक पूर्वाधारका दृष्टिकोणले छैन, एउटा पहिला भएको भवनलाई प्रयोग गरिएको छ, तर प्रविधिहरू ल्याएर त्यहाँ राखिएको छ। अब त्यहाँको वरिपरिको जनतालाई त्यहाँ आएर पेट दुखेर के भयो भन्ने कुरा त्यही भिडियो एक्सरे गरेर थाहा हुन्छ, त्यही एक्सरे गरेर थाहा हुन्छ, त्यही रगत जाँचेर थाहा हुन्छ, त्यही डाक्टरले हेर्छ। आज यहाँ भर्खरै अघि यहाँ एक्सरे ल्याबको मैले उद्घाटन गरेर आएँ। यहाँ पनि 15-16वटा कतिवटा के के विभिन्न ऊहरू रहेछ, स्वास्थ्य केन्द्रहरू रहेछ, गाउँघर क्लिनिक रहेछ, ती सबै कुरा छ, कर्मचारी पनि थुप्रै रहेछ स्वास्थ्य सम्बन्धी। डाक्टरै त यहाँ छैन, डाक्टरको पनि व्यवस्था गरौँला, हामी खोज्दैछौँ। र अब स्वास्थ्यमा हामीले सुधार ल्याएर त्यहाँ ल्याब छ, अब सबैले क्रमशः जाँच्ने हो, बिरामी भएकाले मात्रै होइन, बिरामी नभएकाले पनि जाँच्ने। थाहा नपाएर रोग लागे हुन सक्छ नि, रोग लागिसकेपछि मात्रै जाँच्ने होइन, पालो पालो मिलाएर आउने जाँच्ने। तपाईँहरूलाई त्यहाँ पैसा लाग्ने थोरै, त्यो कागजमा लाग्ने खर्च अलिकति, त्यहाँ अलिकति केमिकलमा लाग्ने खर्च थोरै, अस्पतालमा अन्त जान 500 लाग्छ भने यहाँ खुप्लाए 50 रुपियाँ 100 रुपियाँ लाग्ला। त्यो सामान आफै किन्ने मात्रै हो, निःशुल्कै हुन्छ सबै कुरा। तपाईँहरू सबैले जाँच्ने हो र सबैको स्वास्थ्य बिमा गर्ने हामीले भनेका छौँ। स्वास्थ्य बिमा गऱ्यो भने कसैले त्यो 100 रुपियाँ तिर्नु पर्दैन, त्यो बिमा त्यही उतैबाट बिमा संस्थानले तिर्दिन्छ। त्यस कारणले स्वास्थ्य क्षेत्रको हामीले व्यवस्था गरेर औषधि पनि सरकारले दिएका केही औषधिहरू छन्, नपुगेको औषधि पालिकाले किनेर हामीले यहाँ दिने, त्यसलाई फ्रीमा दिने भनेका छौँ। किन्नु नपर्ने औषधि किन्न नसकेर ट्याब्लेट खान नपाएर म त मर्ने भएँ भन्ने नबनाउने, त्यो दिने व्यवस्था हामी गर्न लागेका छौँ। दोस्रो हाम्रो कुरा यो हो, यसले अब ठुला रोगहरूको उपचार यहाँ हुँदैन। किडनी फेल भएका दुईजना बिरामी काठमाडौँ हुन्छ, एउटाको बल्ल बल्ल अस्ति भएको छ, त्यो के अरे ट्रान्सफर भएको छ, ट्रान्सप्लान्ट भएको छ, अर्को एउटा उतै बसिराख्नु भएको छ। यहीँ गरे यही पालिकाका मात्रै, अरू पालिकाको पनि हुनुहुन्छ। के गरी गर्ने त्यहाँ एउटा हैरान टेन्सन त छँदैछ, त्यो पनि सबै लागि मिली कोसिस हामीले गरिराखेका छौँ। ठुला रोगको उपचार चाहिँ हामी गर्न सक्दैनौँ, स्थानीय सरकारले पनि सक्दैन। हामीले ज्वरो आएर पेट दुखेर अथवा अरू केही भएर ब्लड प्रेसर तलमाथि परेर उपचार जाँच्न नपाएर हुने अवस्था अन्त्य गरेका छौँ, गर्छौँ। यो अभियान अब सुरु भयो आजदेखि। पालिकाले यो कुरा गरेको दोस्रो काम पालिकाको यो। तेस्रो काम भनेको के हो भने उत्पादन, उत्पादनको काम हो। उत्पादन कसरी वृद्धि गर्ने? हाम्रा यी हामीसित भएको यही पाखाहरू हुन्, यिनै फाँटहरू हुन्। पानी हामीसित प्रशस्तै छ, पानीको समस्या छैन। भैँसी हामीले पालेकै छौँ, मलको समस्या छैन। तर हाम्रो उत्पादनलाई अब कसरी अगाडि बढाउने, बढी आम्दानी हुने खालको उत्पादनहरू कसरी लैजाने भन्ने कुरा छ। त्यसको लागि पालिकाले कहाँनिर केरा हुन्छ, कहाँनिर मेवा फल्छ, कहाँनिर आँप फल्छ, कहाँनिर सुन्तला फल्छ, कहाँनिर अरू किवी फल्छ, कहाँनिर अङ्गुर फल्छ, यो कुरा पहिचान गरेर अस्ति भर्खरै एउटा प्रदेशको कृषि कार्यालय खुल्या छ, मैले उद्घाटन गरेर आएँ। मैले त्यहाँ भनेको छु, यहाँ कृषिमा बस्ने होइन, यहाँको विज्ञ हरेक गाउँको टोल टोलमा के के फल्छ पत्ता लगाएर यहाँ पहिला ल्याएर रिपोर्ट पेश गर्नु भनेको छ। त्यो अनुसार हामीले अब अगाडि बढ्नु पर्यो। हामीले यहाँ अहिले उत्पादन गर्ने मकै होस्, चाहे मास होस्, चाहे धान होस्, हामीले अर्ग्यानिक रूपमा त्यसलाई कतिपय ठाउँ अर्ग्यानिक छ, कतिपय ठाउँ छैन। अर्ग्यानिक रूपमा गऱ्यौँ भने त्यसको मूल्य धेरै छ। तर त्यो कुरा त्यस्तै लगेर हामीले सुपोमा हालेर बेचेर बिक्री हुँदैन। त्यही मासको दाल पनि प्लास्टिकमा प्याक गरेर एउटा लेबल नाम लेखेर ट्याक्क टाँसेर तपाईँलाई बेच्नुभयो भने डबल मूल्यमा जान्छ। जमाना त्यहाँ आइसक्यो। एउटा कुरा तपाईँहरूले उत्पादन गर्ने योजना पालिकाले निर्धारण गर्छ। दोस्रो कुरा हामी त्यो उत्पादित भएको वस्तुलाई उद्योग बनाएर उद्योग मार्फत त्यसलाई प्याकेज गर्ने, प्रशोधन गर्ने, अर्को वस्तु बनाएर बजारमा लैजाने हामी व्यवस्था गर्छौँ। त्यसो भयो भने बढी आम्दानी आउने भयो। यसको लागि सहकारीहरू बनाएर सहकारी मार्फत टोल टोलमा वडा वडामा सहकारी बनाएर सहकारी मार्फत हामीले यो कामहरूलाई लैजाने कुरा हो। एक्लै एक्लै सकिँदैन। हामीसित थोरै थोरै पैसा होला जेबमा, कोही 2000, 4000, 1000, 500 लाखै होला कोहीसँग, तर त्यसले काम हुँदैन। सबैको जम्मा गर्दा ठुलो काम हुन्छ। यहाँ महिलाहरूको सहकारी पनि छ। त्यो सहकारीलाई ले अब काम गर्यो भने त्यो मार्फत हामीले धेरै राम्रो काम गर्छ। अर्को एउटा सहकारी पनि छ। ती सहकारी मार्फत अब सबै टोल टोलमा सहकारी मार्फत हामीले काम गर्ने गरी लैजानु पर्नेछ। त्यसकारण हामीले अहिले कृषिमा आधारित उद्योगहरू सबै पालिकामा केही न केही उद्योग खोल्ने भनेका छौँ। कृषिमा आधारित उद्योगलाई प्राथमिकता दिने, आर्बिस्कोट नगरपालिकाले केही उद्योगहरू खोल्ने, स्यानीभेरीले केही उद्योगहरू खोल्ने, चौरचारले केही उद्योगहरू खोल्ने, त्रिवेणीले केही उद्योगहरू खोल्ने, मुसिकोटले केही उद्योगहरू खोल्ने, बाफीकोटले केही उद्योगहरू खोल्ने भनेर हामीले योजना बनाएका छौँ। अरू पनि हामी उद्योगहरू खोल्दैछौँ। सिलाइ बुनाइ कटाई सटाई गर्ने उद्योग पनि हामीले यहाँ खोल्ने, यो पालिकामा खोल्ने भनेका छौँ। यो पालिकालाई जिम्मा त्यो दिएका छौँ। अब हामीले लाउने भोटी, कमेज, पैन्ट, टोपी, चोलो सिलाउने कम्पनी खोल्ने, सस्तोमा बन्छ अनि सस्तोमा जनताले पाउने गरी उपलब्ध गराउने, हामीले लाउने स्वेटर बुन्ने उद्योग खोल्ने हामीले भनेका छौँ। एकातिर कृषिमा आधारित उद्योगहरू, अरू हामीलाई चाहिने वस्तुहरू पनि उत्पादन गर्ने भनेर हामीले भनेका छौँ। उद्योगको विकास नगरी रोजगारी सृष्टि गर्न सकिँदैन। हामीले खाद्य पदार्थमा हामी आत्मनिर्भर हुने, तपाईँहरूको दुध अब बिक्री हुनको लागि दुग्ध पदार्थमा आधारित उद्योग खोल्दैछौँ हामीले। अब पाल्छन्, नबिक्री भएर हो। अब त्यो उद्योगहरू हामी खोल्दैछौँ। अहिले सहकारी एउटा सहकारले काम गरिरहेछ। अब नेपाल सरकारको दुग्ध विकास संस्थान र हाम्रा यहाँका सबै सहकारलाई जुटाएर हामी त्यो उद्योग खोल्छौँ। यहाँको सबै दुध त्यहाँ सङ्कलन गर्छौँ। मही खानेहरूलाई पनि चिन्ता नगर्नुहोला, त्यो पनि खाँदै बेच्नुहोला, सबै बेच्नुपर्ने पनि हुन्न। र त्यो उद्योगहरू खोल्छौँ, यहीँबाट हामी देशभरि पठाउँछौँ, त्यसबाट बढी पैसा आउँछ। उद्योग कृषिमा आधारित उद्योगहरूलाई प्राथमिकता दिने हामीले कुरा गरेँ। तिनवटा काम, शिक्षा पहिलो, स्वास्थ्य दोस्रो, उद्योग र उत्पादन तेस्रो, तिनवटा काम पालिकालाई गर्न भनेका छौँ। अरू बाटो खनेन स्थानीय सरकारले नभन्नुहोस्, खन्दैन, छैन पैसा त्यसै, त्यसले सक्दैन, त्यसले खन्ने होइन बाटो। ठुला ठुला खाने पानी योजना त्यसले बनाउन सक्दैन, त्यो पनि त्यहाँ नभन्नुहोस् है। ठुला ठुला भवन बनाइदिए भनेर पनि त्यसलाई नभन्नुहोस्, त्यसले सक्दैन। अहिले उसले त्यति तिनवटा काम गरे हुन्छ। पाइप कहीँ चुटियो भने सानो 200 मिटर पाइप चाहियो भने दिन सक्छ, त्यो दिन्छ।